र खुसी त अब सीमा नै छैन भनौँ होइन। एउटा 12 वर्षको बच्चाले अहिले गुच्चा खेल्ने, माटोमा खेलेर हिँड्ने बेलाको उमेरमा होइन।
कच्ची डोरियों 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 से मैनू तू बांध ले।
कठिन त धेरै नै कठिन थियो, किनभने अब हाम्रो नेपालको जस्तो समय त्यहाँ नहुने, समयमा एकदम टक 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 सबै कुराहरू गर्न पर्थ्यो। अब सोचेको जस्तो सो लागेन, सोचेको जस्तो सो अलिकति भएन कि भन्ने मलाई त्यो अनुभव भयो। किन भन्दाखेरि हामी यहाँ जति घरमा बसेर चाहिँ जिटिभी हेर्छौँ होइन, हो बच्चाहरू कति मजाले गाउने, कस्तो ट्यालेन्ट बच्चाहरू भन्थ्यौँ, त्यो अलि मैले पाइनँ।
जबकि घाँटीमा त्यो डक्टरले पनि, त्यहाँको डक्टर साहबले पनि यति गाली गर्नुभयो अरे, यत्रो हुँदा पनि तपाईँले के हेरेर बस्नुभयो भनेर गाली गर्नुभयो भने चाहिँ हामीलाई पनि थाहा थिएन।
अभिभावकहरूलाई नि भन्न चाहन्छु, अब हाम्रो नेपालमा पनि बच्चाहरू हुनहार बच्चाहरू रहेछन् है, केही गर्न सक्ने रहेछन्।
नमस्कार, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ र सिनेपार्टी टिभीको साथमा म आकाश खड्का रहेको छु। आज हामीसँग निकै नै विशेष अतिथि हुनुहुन्छ, उहाँको परिवार हुनुहुन्छ। ढिला नगरिकन हाइलाइट्समा पनि हेरिसक्नु भएको छ को हुनुहुन्छ भनेर। नेपालको शान हुनुहुन्छ आयुष केसी र उहाँको परिवार हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर धन्यवाद।
सर्वप्रथम त आयुषलाई बधाई छ।
हजुर धेरै धेरै धन्यवाद। र सिनेपार्टी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म गायक आयुष केसीको तर्फबाट हार्दिक नमस्कार।
नेपाल ल्यान्ड हुने बित्तिकै एकदम राम्रो स्वागत पाउनुभयो, कस्तो लाग्यो?
हजुर एकदमै खुसी लाग्यो। मेरो साथीहरू आएर, स्कुलकै साथीहरू आएर मलाई स्वागत गर्नुभयो, एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो र एकदमै सपोर्ट गरिरहनु भएको छ। यस्तो सपोर्टले गर्दा नै म आज यहाँसम्म अडिन सफल भएँ र एकदमै खुसी लागेको छ।
करिब करिब 6-7 महिना अथवा 8 महिना जति चाहिँ नेपालभन्दा बाहिरै रहनुभयो, भारतमा रहेर रियालिटी सोको लागि। कतिको मिस गर्नुभयो आफ्नो ठाउँ, आफ्नो देश, आफ्नो स्कुललाई?
हजुर एकदमै मिस गरेँ मेरो स्कुल, मेरो स्कुलको फ्रेन्ड्सहरूलाई र नेपाललाई एकदमै मिस गरेँ र आज आउँदाखेरि एकदमै छुट्टै नै आनन्द लाग्यो र एकदमै मिस गरेको थिएँ।
यता बुवा हुनुहुन्छ, कस्तो रह्यो आफ्नो छोराको यो प्रगति? यति सानै उमेरमा यो प्रगति देख्दाखेरि कस्तो हुँदो रहेछ मनमा खुसी?
सर्वप्रथम धन्यवाद सम्पूर्ण दर्शकवृन्द र जति पनि आयुष अहिलेसम्म आयुषलाई आयुष भनेर माया गर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा धेरै धेरै धन्यवाद। साङ्गीतिक क्षेत्रमा त्यो प्लेटफर्म पाउनु, त्यो प्लेटफर्मसम्म गएर विश्वमा, नेपालको विश्वमा नाम राख्न सक्नु र 12 वर्षको बच्चाले यो अवस्थासम्म ल्याउन सक्नु हामीलाई पनि यो गर्ला र उसैलाई पनि त्यति होला जस्तो लागेको थिएन। आज यो प्लेटफर्ममा आइपुग्यो, यो स्थानमा आइपुग्यो, धेरै धेरै खुसी छौँ। हामी मात्रै नभएर सम्पूर्ण नेपाल, नेपाली र सङ्गीत प्रेमी सम्पूर्ण धेरै खुसी छौँ भन्ने मलाई।
अलिकति म आयुषको मामुतर्फ जान चाहेँ। हामीले धेरै अगाडिदेखि नै देखिरहौँ, इभन सुरसाल आइडलदेखि नै हजुरको जुन खालको परिवारको साथ छ, विशेष गरी आमाको आफ्नो छोराप्रतिको जुन साथ छ, आज यो स्थानसम्म पुगिरहँदा त्यो आँसु कतिको झर्छ अथवा मन कतिको खुसी हुन्छ?
हजुर, सर्वप्रथम त सिनेपार्टी हेरेर रहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। र खुसी त अब सीमा नै छैन भनौँ होइन। एउटा 12 वर्षको बच्चाले अहिले गुच्चा खेल्ने, माटोमा खेलेर हिँड्ने बेलाको उमेरमा होइन, अब नेपालमा एउटा सुरसाला आइडलको विनर भएर पनि इन्डियामा सारेगमप त्यत्रो ठुलो च्यानलमा गएर चाहिँ होइन, अब यस्तो 8-9 महिनासम्म आफ्नो सो प्रत्येक हप्ता देखाएर ट्यालेन्ट सो गरेर बाबु आएको छ। म धेरै खुसी छु र अरू अभिभावकहरूलाई नि भन्न चाहन्छु, अब हाम्रो नेपालमा पनि बच्चाहरू हुनहार बच्चाहरू रहेछन् है, केही गर्न सक्ने रहेछन् होइन। अबको दिनहरूमा पनि हाम्रो बच्चाहरू लानलाई चाहिँ हामी तयारी बसौँ भन्न चाहन्छु। एकदम खुसी छ र सबैले खुसी गर्न पनि गर्वको कुरा हो।
आयुषलाई नै आफूलाई नै कतिको डर थियो सुरसाल आइडल जितिसकेको मान्छे होइन, त्यस पछाडि सारेगमपमा अडिसनको लागि जाँदाखेरि त्यो डर कतिको थियो?
हजुर अब उहाँ भनेको त इन्डियामा त अब म्युजिकल क्षेत्रमा त इन्डिया एकदमै अगाडि हो, नम्बर 1 देश हो र अब सबैजना बच्चा अडिसनमा हेर्दाखेरि एकदमै सानैदेखि ट्रेनिङ लिएर आउनुभएको हुनुहुन्थ्यो र मलाई चाहिँ अडिसनमै सेलेक्ट हुँदिनँ जस्तो लागेको थियो। त्यही पनि भाग्यवश म सेलेक्ट भएँ र आफ्नो मेहनतले गर्दा पनि म अगाडि बढ्न सफल भएँ र अगाडि बढ्दै बढ्दै गर्दाखेरि त्यही क्रमले म फाइनलसम्म पुग्न सफल भएँ। हजुरहरूको मायाले गर्दा पनि हो र मेरो आफ्नो मेहनतले गर्दा, मेरो परिवारको सपोर्टले गर्दा, मेरो देशको सपोर्टले गर्दा, मेरो स्कुलको सपोर्टले गर्दा, सुरसाला आइडलको पुरै टिमले सपोर्टले गर्दा फाइनलसम्म पुग्न सफल भएँ सारेगामापा लिटिल च्याम्प्सको र एकदमै खुसी छु र डर चाहिँ निकै नै लागेको थियो पहिलोचोटि इन्टरनेसनल र त्यो सो चाहिँ मेरो लागि चाहिँ इन्टरनेसनल थियो, त्यसैले एकदमै डर लागेको थियो।
हुन त गीत सङ्गीतको भाषा हुँदैन भनेर भन्छन्, तर नेपाली एकदम मजाले गाइरहने हिन्दी गीतहरू गाउँदा कतिको अप्ठ्यारो भयो आयुष?
हजुर, हिन्दी गीत गाउँदा भन्दा पनि बोल्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भयो र अब पहिला पहिला बुझ्न चाहिँ बुझ्थेँ तर रिप्लाई दिन चाहिँ सक्दिनँ थिएँ र गर्दै गर्दै 8 महिना बस्दाखेरि चाहिँ राम्रो हिन्दी आयो। अनि त्यसपछि
जजहरूमा एकदमै मनपर्ने आयुषलाई को?
मलाई त तिनै जजेस मन पर्थ्यो अनि जुरी सबैजना मन पर्थ्यो।
हिन्दीहरू पनि मन पर्थ्यो।
हजुर,
अब यता नेपाल आइसके पछाडि आफ्नो कलिगहरूमा, आफ्नो कन्टेस्टेन्टहरूमा सबभन्दा मिस गर्ने चाहिँ कसलाई?
अब त सबैभन्दा मिस गर्ने भनेको चाहिँ अब सारेगामापा लिटिल च्याम्प्सलाई हो, जुन क्षण हामीले बिताएको थियौँ साथीहरूसँग टप 15सँग हुँदै हुँदै गर्दा एलिमिनेसन हुँदै गर्दाखेरि फाइनलिस्टसँग अनि जुन हामीले जजेसको बर्थडे हुन्थ्यो त्यतिखेर केक काटिन्थ्यो त्यो क्षण र जब पछाडि ब्याक स्टेजमा रमाइलो गरेको त्यो क्षण सबैहरू मिस गर्नेछु।
यता अलिकति मामुलाई पनि सोध्नु छ, यो यात्रा कतिको कठिन थियो नेपालबाट भारतमा गएर जुन खालको रियालिटी सोसम्म तपाईँहरू फिनालेसम्म पुग्नुभयो र आयुष फोर्थ पनि हुनुभयो, कतिको कठिन थियो यो यात्रा?
कठिन त धेरै नै कठिन थियो, किनभने अब हाम्रो नेपालको जस्तो समय त्यहाँ नहुने, समयमा एकदम टक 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 सबै कुराहरू गर्न पर्थ्यो। उहाँहरूले जुन अब यति बजे चाहिँ हाम्रो सुटिङ छ, यति बजे चाहिँ हाम्रो अब रेकर्डिङ हुन्छ गानाहरू होइन, त्यो सबै उहाँले समय हामीलाई चाहिँ ग्रुप म्यासेजमा डालिदिनुहुन्थ्यो। त्यो हामीले हेरेर उहाँहरूको भनाइअनुसार सबैजना एकजुट एउटै समयमा चल्नु पर्दाखेरि एक त रमाइलो पनि हुन्थ्यो र अर्को कुरो कठिनाइ पनि थियो, त्यस्तै नै चल्यो। हजुर
अलिक गाह्रै नै थियो, उहाँहरूको समय अनुसार चल्न अलिक गाह्रै नै थियो। आयुषलाई चाहिँ कतिको गाह्रो भयो?
मलाई पनि अब एकदमै गाह्रो लाग्यो किनकि यहाँ त अब त्यस्तो समय गरी उठ्ने र खाने त्यस्तो हुँदैन थियो, तर त्यहाँ गएपछि फिक्स समयमा उठ्ने खाने गर्दाखेरि मम्मीले भनेको जस्तो एकदमै रमाइलो पनि हुन्थ्यो र गाह्रो पनि हुन्थ्यो एकदमै। र उहाँहरूले चाहिँ एउटा ग्रुप बनाउनु भएको थियो वाट्सएपमा र उहाँ चाहिँ म्यासेज गर्नुहुन्थ्यो यति बजे हिँड्ने, यति बजे चाहिँ जाने, यति बजे खाने भनेर र त्यही टाइमले चल्नु पर्थ्यो र एकदमै रमाइलो पनि हुन्थ्यो, एक्साइटेड पनि हुन्थ्यो र कठिनाइ पनि थियो।
मामुसँगै साथमै हुनुहुन्थ्यो भने पछाडि पुरा 8 महिना सँगै हुनुहुन्थ्यो।
हजुर हजुर, हामी मसँगै हो। उहाँ चाहिँ कहिले अब दुई फेर जानुभयो होइन, दुई फेर गइस्यो। अनि अब यता पनि दुईवटा नानीहरू भएको कारणले चाहिँ अब एकजना उता एकजना चाहिँ उता भएर हामी त्यस्तो तरिकाले।
बाबुलाई चाहिँ कतिको मिस गर्नुभयो आयुषले?
बाबालाई पनि मिस गरेर साथसाथै मेरो दुईजना दिदीलाई पनि मिस गरेँ एकदमै धेरै। र बाबा आउँदै गरिसिन्थ्यो, 200मा आइसो र दिदीहरू चाहिँ आउन पाइसेन र दिदीहरूलाई पनि एकदमै मिस गरेको थिएँ र यहाँ एयरपोर्टमा देखेपछि चाहिँ एकदमै खुसी लागेको थियो र एकदमै एक्साइटेड भएको थिएँ। हजुर
जस्तै सारेगामापाको यो जर्नीमा तपाईँ एकदमै याद आउने पल कुनै छ त्यस्तो एकदमै रमाइलो इन्सिडेन्ट आयुषले हामीले सुनाउनु पर्दा?
हजुर, इन्सिडेन्टहरू त एकदमै धेरै छ, तर हामी जुन प्ले रुममा खेल्ने गरेको इन्सिडेन्ट चाहिँ एकदमै राम्रो छ। त्यहाँ चाहिँ अब यस्तो के भन्छ यो सोफाहरू हुन्थ्यो र हामी सबैजना साथीहरू नै त्यहाँ उफ्रिने गर्थ्यौँ र अनि त्यसपछि त्यहाँ खेलौनाहरू हुने गर्थ्यो प्ले रुममा एकदमै धेरै र त्यो खेलौना खेलेर बस्थ्यौँ हामी। अनि त्यसपछि ब्यान्ड रिहर्सलमा पनि अब कहिलेकाहीँ चाहिँ पब्जी गेम खेलेर बस्ने त्यस्तै गरेर कहिलेकाहीँ जब सुट सकिएको भोलि दिन रेस्ट हुन्थ्यो त्यो दिन चाहिँ हामी खेलेर बस्थ्यौँ। एकदमै त्यो क्षण चाहिँ एकदमै रमाइलो थियो।
जस्तै रियालिटी सो भन्ने बित्तिकै अलिकति भोटहरूको कुरा आउँछ, अनि त्यस पछाडि अलिकति कहीँ न कहीँ त्यो धाँधलीको कुराहरू आउँछ, अथवा त्यो आफ्नो क्षेत्रको आफ्नो भन्ने बित्तिकै अलिकति त्यो हुन जान्छ। हुन त अब तपाईँ देशभन्दा बाहिरको रियालिटी सोमा हुनुहुन्थ्यो, त्यो कतिको पाउनुभयो अथवा फेयर कतिको हुँदो रहेछ यो?
अब सोचेको जस्तो सो लागेन, सोचेको जस्तो सो अलिकति भएन कि भन्ने मलाई त्यो अनुभव भयो। किन भन्दाखेरि हामी यहाँ जति घरमा बसेर चाहिँ जिटिभी हेर्छौँ होइन, हो बच्चाहरू कति मजाले गाउने, कस्तो ट्यालेन्ट बच्चाहरू भन्थ्यौँ, त्यो अलि मैले पाइनँ। र मैले अघि पनि भनेँ हजुरलाई, किनभने अब हाम्रो नेपालमा पनि बच्चाहरू चाहिँ इन्डियाको भन्दा कम छैनन् है भन्ने चाहिँ मैले त्यो धेरै अनुभव बटुलेर आएँ। र अब त्यही हो, अब भोट त अब नेपाली बच्चाहरू ट्यालेन्ट थिए, एक से एक थिए होइन। अब प्रितमलाई, आयुषलाई जुरीहरूले उचाल्ने त्यो सायद इन्डियाको सोहरू बच्चाहरूले कमै पाए, सायद त्यसैको कारणले पनि भोट भएन कि भन्ने लाग्छ मलाई। अब जे हो राम्रै भयो।
जे भयो राम्रै भयो, तर आयुष अथवा हाम्रो नेपालकै अरू पनि धेरै माथि पुग्न सक्थ्यो भन्ने लाग्छ। हजुरलाई के लाग्छ?
होइन, अब अहिले यो सोमा चाहिँ गत सो जस्तो अलिकति बिचमा सायद उहाँहरूको आफ्नो क्राइटेरिया होला होइन, आफ्नो त्यहाँ रुलहरू होला, नियम कानुनभित्र बाँधिनु पर्ने हो। त्यो भएर जे जे छ त्यो ठिकै लाग्यो, राम्रै भयो। तर भोटिङ चाहिँ तपाईँले भोटिङको बारेमा सोध्नु, भोटिङ भएन। भोटिङ चाहिँ कस्तो भने यो भ्युजको आधारमा, सेयर अब भ्युजहरूको आधारमा उहाँहरूले उहाँको एपबाट प्रसारण भएको जति छ त्यो हिसाबले र जुरी अनि जजेसको कमेन्ट उहाँको त्यही बिचमा अहिले ऱ्याङ्क छुट्यो। जे भयो हामी सम्पूर्ण सन्तुष्ट छौँ, किनभने एकदमै खुसी छौँ। किन अरू सन्तुष्ट भन्दा पनि त्यो सन्तुष्ट त छौँ नै, त्यो प्लेटफर्ममा पुग्नु नै सबभन्दा ठुलो थियो हाम्रो लागि। त्यहाँबाट टप 6मा टप 10 भित्र छिर्यो, झन् एक्साइटिङ भयो। अनि त्यहाँबाट फाइनलमा भित्र पुगिसकेपछि त अब लगभग फाइनलभित्रको जति पनि बच्चाहरू छन्, टप 6 अहिले टप 6 भनेको छ, कसैमा टप 5 कसैमा टप 6 राखिन्छ। अब टप 5 6 भित्रको जति पनि छ त्यो त लगभग एउटा जितेको बराबर नै हो क्या। किनभने त्यो अब लाखौँ बच्चाहरूमा छानिएर बीसौँ हजारमा आएर त्यहाँबाट पनि छान्दै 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 आउनु, त्यो भनेको त अब एकदमै धेरैको सङ्ख्या हो होइन। त्यत्रो बच्चाहरूमा छानिँदै आएर टप 6मा पर्नु भनेको त टप 6 भनेको मेरो लागि चाहिँ जित बराबर नै हो।
हामी आयुषको एउटा आयुषले चाहिँ पर्फर्म गर्नुभएको सारेगामापा पर्फर्म गर्नुभएको एउटा गीत हामी सुन्छौँ कुनै, आयुषलाई एकदम मनपर्ने।
मैले गाएको थिएँ दिल दिया गल्ला भन्ने गीत। त्यो गीतमा चाहिँ मैले धेरै नै माया पाएको थिएँ र जजेसहरूलाई चाहिँ माया लाग्छ, जजेसहरूलाई त्यो गीत मन परेको थियो र म हजुरहरूको लागि गाउन चाहन्छु। कच्ची डोरियों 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 से मैनू तू बांध ले, पक्की यारियों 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 में होंदे ना फासले। ऐ नाराजगी कागजी सारी तेरी, मेरे सोहणिया सुन ले मेरी दिल दिया गल्लां। करांगे नाल नाल बह के, अख नाल अख नूं मिला के दिल दिया गल्लां। करांगे रोज रोज बह के, सच्चियां मोहब्बतां निभा के। सताए मैनू क्यों, दिखाए मैनू क्यों, ऐवें झूठी मुठी रुस के रुसा के दिल दिया गल्लां। करांगे नाल नाल बह के, अख नाल अख नूं मिला के दिल दिया गल्लां। Thank you so much.
निकै नै तारिफ योग्य आवाज छ यो। अलिकति मैले यहाँनिर थोरै जोड्न चाहेँ, सुरसाला आइडल र सारेगामापा दुईवटा कम्पिटिसन तपाईँहरूले एउटा मात्रै जित्नु पनि भयो, अर्को फोर्थ हुनुभयो, यो पनि जित जस्तै हो। जुन दुईवटामा चाहिँ कुन चाहिँ रमाइलो लाग्यो यात्रा?
मलाई दुवैजनाको एकदमै रमाइलो यात्रा लाग्यो, दुवैजनाको एउटै, तर सारेगामा दुवै प्लेटफर्म एकदमै राम्रो लाग्यो, एउटै लाग्यो।
दुवैजना दुवै प्लेटफर्म।
एउटै लाग्यो।
हजुर।
त्यसमा यो रमाइलो यो नरमाइलो
हजुर हजुर।
अब उसको अर्थ चाहिँ सङ्गीत भनेको साङ्गीतिक क्षेत्रको प्लेटफर्म त्यो गर्ने एक्टिभिटी लगभग उस्तै हुन्छ, अलिकति फरक मात्रै हो। उहाँ अलिकति टेक्नोलोजी अलिकति भास्ट छ, यहाँ अलिकति कम छ, तर तरिका एउटै हो। नियम कानुन त्यहाँभित्र बाँधिनुपर्ने सबै एउटै हो। त्यो चाहिँ अब बाबुले धेरै सङ्घर्षको बावजुद पनि जुझ्नु पऱ्यो। त्यो चाहिँ अलिकति कस्तो भने आफ्नै हेल्थको कारणले। अब फेरि यहाँबाट जाने बित्तिकै ऊ अलिकति बिरामी बिरामी थियो क्या, अनि बिरामी बिरामी थियो, त्यो बिरामीको भइसकेपछि त्यहाँ गएर तुरुन्तै औषधि खाँदै थियो। पछि फेरि बिचमा फेरि अर्कोचोटि घाँटीको प्रब्लम आयो, बिस्तारो अब यस्तो भयो के गर्ने भन्दा भन्दै अब साधारण होला भन्ने हो, पछि त साँच्चीकै घाँटीमा त्यो खरोचै भइसकेछ। अनि त्यो भएको भएर अलिकति अप्ठ्यारो पनि भयो क्या। अनि पछि चेक गरिसकेपछि अहिले पनि कन्टिन्यू दबाई खाइरहेको छ। त्यो कजले पनि हो, उसले त्यति हुँदा हुँदै पनि मलाई चाहिँ गौरव लाग्यो भने त्यति हुँदा पनि 100 ल्याउन छोडेन क्या। जबकि घाँटीमा त्यो डक्टरले पनि, त्यहाँको डक्टर साहबले पनि यति गाली गर्नुभयो क्या, यत्रो हुँदा पनि तपाईँले के हेरेर बस्नुभयो भनेर गाली गर्नुभयो भने चाहिँ हामीलाई पनि थाहा थिएन, क्या फिक्स एउटा टाइम हुन्थ्यो, अब उहाँहरूले पनि लिएर जानुहुन्थ्यो, तर नर्मल होला भन्नुहुन्थ्यो, नर्मल चेकअप गरेर ल्यायो, गर्दा गर्दै साँच्चीकै घाउ भइसकेछ। अनि त्यसले गर्दा पनि उसलाई अलिकति अप्ठ्यारो परेको थियो। त्यो अब बिस्तारो अहिले नर्मल हुँदैछ। अहिले पनि धेरै अब हाई पिचहरू होइन, हाई नोटहरू अलिकति गाउनलाई अलिकति गाह्रो भइरहेछ। अहिले कन्टिन्यू छ। अब यस्तो भयो, बच्चा छ सानो होइन, अब ग्ल्यान्डहरू सबैको अहिले अलिकति कमलै हुन्छ। अब उसलाई फेरि कन्टिन्यू नै त्यो रियाज र पर्फर्मेन्स, रियाज र पर्फर्मेन्स कन्टिन्यू नै पऱ्यो नि त। अनि त्यो कारणले पनि त्यो अब के अरे कम्पन ज्यादा भयो, त्यो घाउ त हुने भयो, त्यो भएर पनि हो अलिकति गाह्रो भएको चाहिँ।
अलिकति थाक्नु भएको छ, म धेरै समय लिन्न। अब आयुषको फ्युचर प्लान चाहिँ के छ? अब जस्तै नेपालकै रियालिटी सोहरू पनि अरू धेरै छ अथवा इन्डियन रियालिटी सोहरू पनि छ, अब आफ्नै सिङ्गल्सहरू निकाल्ने अथवा अरू रियालिटी सोहरूमा पनि जाने प्लान के छ?
हजुर, अब त अगाडि अगाडि अब जे प्लेटफर्म मिल्छ त्यसैमा अब म जान्छु र आफ्नो कला देखाउँछु र आफ्नो नेपाललाई चाहिँ चिनिने काम गर्छु र आफ्नो परिवारलाई मात्र नभएर, आफ्नो स्कुललाई मात्र नभएर पुरै आफ्नो देश नेपाललाई नै चिन्ने एउटा काम गरेर देखाउँछु।
यस्तो हो, अब बाबुको कुरा चाहिँ अब ऊ अहिले सानै छ। सबभन्दा पहिलो कुरो त म्युजिक आफ्नो ठाउँमा छ, एजुकेसन हो। अहिले कन्टिन्यू एजुकेसन, अब बिचमा अलिकति ग्याप पनि भयो, त्यसलाई मेकअप पनि गर्नु छ होइन बिचमा। अब त्यो कारणले अहिले तत्काल भर्खर त आइरहेछ, अब पछाडि कुरो छँदैछ नि होइन। अब पछाडि कुन हिसाबले अपर्च्युनिटी आउँछ के हुन्छ त्यो अगाडि जाँदै गरौँला। अब अहिले तत्काललाई त अब हेर्नु न, 3 दिन भयो सुत्नु त पाएको छैन, त्यति टाढा त कहाँ सोच्ने, अब योजना बन्दै गर्छ।
हुन्छ, यहाँहरूलाई धेरै धेरै शुभकामना, आयुषलाई पनि बेस्ट बेस्ट विसेस अगाडिको लागि।
Thank you so much. र यसै गरी माया गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला र आगामी मेरो प्रोसेसलाई पनि माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला र प्रतिक्रिया दिनु होला। हजुरहरूले प्रतिक्रिया दिनुभयो भने म सुधार्न सक्छु भन्न चाहन्छु। हस्, धेरै धन्यवाद।